हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ म कता छु भने सिस्नो टिप्ने ठाउँमा छु, बारीमा। सिस्नो चाहिँ यस्तो रहेको छ। मैले चाहिँ आज यहाँ धेरै सिस्नो, बाबु नआऊ नआऊ, धेरै सिस्नो टिप्दैछु सुकाउनको लागि। नआउन। यस्तो राम्रो सिस्नो यहाँ पुरै सिस्नोको भर्खर भर्खर आएको छु है, जाडो छ त्यही भएर। अहिले नआऊ भनेको छु बाबु, अहिले माथि जाने भए जाऊ, अहिले जाऊ छिटो। म अहिले यति फटाफट टिपिन भर्खरै आइहाल्छु, जाऊ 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 जाऊ। यहाँ कस्तो सिस्नो छ, यहाँ अहिले चिल्छ, जाऊ बाबु। अहिले फेरि म यही सिस्नोले फेरि अहिले ढाडै ढाडमा सेकाउँछु है। किन आउने हो र यहाँ? सिस्नो चाहिँ यस्तो भित्रभित्र लुकेर बसेको हुन्छ क्या साथीहरू, यसरी टिप्नुपर्छ। मैले चाहिँ यति धेरै टिपिसकेको छु है। यो चाहिँ सुकाएर बुवालाई लग्ने हो, त्यही भएर म आज बिहानबाट सिस्नो टिप्न लागेको साथीहरू। अहिलेसम्म टिपेको टिपेको हेर्नु न कति राम्रो गुफा, वाउ कति राम्रो गुफा है यो, यस्तो राम्रो गुफा छ। यस्तो यस्तो भेटाउनलाई चाहिँ यसरी जमिन यो झारीहरू पुन्साएर है यसरी टिप्नुपर्छ क्या। चाहिँ यस्तो राम्रो छ। म यसलाई चाहिँ एक दुई दिन सुकाएर अनि सुक्यो भने यसलाई चुटेर अनि धुलो बनाएर लग्छु तलतिर। यत्तिकै लग्दाखेरि यो बाफिएर कुहिसक्छ, त्यति बेलासम्म धुलो बनाएर सुकाएर लग्यो भने चाहिँ हरियो ढिँडोसँग खानालाई यति राम्रो हुन्छ कि यो। त्यही भएर टिप्दैछु म आज सिस्नो चाहिँ। देख्न सक्नुहुन्छ यी यो गुफा पनि कति राम्रो छ। यस्तो यो लुक्या हुन्छ कि यस्तोमा, यस्तोमा लुक्या हुन्छ है। यस्तो यस्तो पल्टाएर हेर्ने हो भने चाहिँ खै ऊ यस्तो यस्तो गुफाहरू भेटिन्छ हेर्नु न साथीहरू। वा दामी छ है। ए खान मन लाग्ला हजुरहरूलाई पनि। मकै सिस्नो ढेँडो एकदम गाउँको चाहिँ अर्ग्यानिक लोकल खाना हो हाम्रो यहाँको। यो किन्न नपर्ने है, एकदम चिसो पानी हावापानीसँग जुधेको खाना चाहिँ अर्ग्यानिक सिस्नो रोटी हो। मैले चाहिँ अब डोको भर्न लागिसकेको छु, यत्रो भइसक्यो हेर्नु न। फाइनली साथीहरू मैले चाहिँ यहाँ सिस्नो टिपेर एउटा डोकी भरिसकेँ। अब चाहिँ म घर जान्छु अनि यसलाई सुकाउँछु, भोलि सुक्छ होला, अनि त्यसलाई चुटेर धुलो बनाउँछु है। हेर्दै गर्नु होला, हजुरलाई सबै देखाउने छु म कसरी यसको धुलो पाउडरहरू बनाउनु पर्छ भनेर है। त्यहाँनिरको थुप्रै चाहिँ मैले यस्तरी सुकाएँ है साथीहरू। यो चाहिँ मलाई म अचार बनाउँछु यसको चाहिँ, यो सिस्नो। साथीहरू मैले चाहिँ आज अचार बनाउँदैछु है। म चाहिँ गाउँमा छु अनि खासै अचारमा हाल्नको लागि धेरै आइटमहरू के धेरै त्यो अरू अरू मसलाहरू धेरै केही पनि पाइन्न। अनि मैले चाहिँ यो घरकै तोरी लगेर तोरी प्रयोग गर्दैछु। अनि थोरै धनियाँ तोरी, त्यसपछि मसँग थोरै जिरा छ, त्यही जिरा हालेर अनि त्यति नै मिक्स गरेर त्यसलाई पिसेर अनि त्यसकै अचार बनाउँदैछु साथीहरू। हाम्रो चाहिँ यहाँ तोरी एकदमै राम्रो छ, दानाहरू घरकै तोरी हो, त्यही भएर अनि तोरी भुट्दैछु साथीहरू। मैले चाहिँ मुला र खुर्सानी हिजै सुकाएर काटिसकेको छु। एकछिन हिजो मैले हतार भएर हजुरलाई देखाउन पाएन। अनि म हजुरलाई आज अचार बनाएको चाहिँ पुरै देखाउँछु। मेरो मुला र खुर्सानी चाहिँ यही हो साथीहरू। अझै मैले अचारहरू पिस्छु अनि मोस्छु होला। मेरो चाहिँ जिरा अलिकति कम छ, म चाहिँ गाउँमा छु अनि गाउँमा चाहिँ मिक्सरहरू पाइन्न, त्यही भएर यो ओखलमै पिसेर अनि मोस्छु होला। साथीहरू हेर्दै गर्नु होला है त। म चाहिँ अब रेडी गरिसकेँ, अब यसलाई मोस्ने तयारीमा छु है त।
यो पाउडर बनाएको जिरा धनियाँ पाउडर हाल्दैछु। म चाहिँ यहाँ तेलमा बेसार हालेर अगाडि नै ठिक्क पारेको छु है। ल अचार चाहिँ यस्तो बन्यो है, मैले चाखेको त छैन कस्तो बनिरहेछ भनेर। अब यसलाई चाहिँ म नजिकबाट चाहिँ यस्तो देखिएको छ तेल कस्तो हुन्छ, अनि म यसलाई चाहिँ चेक गरेर पछि फेरि थप्छु होला है साथीहरू। अब चाहिँ म यसलाई डिब्बामा हाल्छु। मैले चाहिँ यो पुरै भरेर एउटा यो पुरै भर्यो, अनि यो चाहिँ आधा भएको छ है, यसलाई पनि भर्नु पर्ला मुलाहरू पाइयो भने चाहिँ। मैले चाहिँ यहाँ अचार बनाएर सकाइसकेको छु। अब चाहिँ म सिस्नो टिप्नतिर लाग्छु। अचार बनाएर सकाएको छु। यो चाहिँ भेडाको ऊन है साथीहरू, कस्तो राम्रो छ हेर्नुहोस् त, लट्टा परेको। यो सिस्नो चाहिँ मैले अस्ति टिपेको सिस्नो हो, 2 दिन सुकाएर यस्तो भएको छ। अनि यो सिस्नो चाहिँ मैले अहिले भर्खरै टिपेर ल्याएँ है। अनि पुरै सुक्यो भने एकैपटक चुट्नु पर्ला, मार्नु पर्ला भनेर मैले यो चाहिँ मारेको छैन। यो सबै सँगै मार्नु पर्ला। अनि म चाहिँ एकछिन बसिरहेको छु, थकाइ लागेर है। हाम्रो यहाँ चाहिँ फर्सिराख्नु भएको छ, यहाँनिर खुर्सानी छ है। ल साथीहरू, मेरो सिस्नो चाहिँ यसरी सुकिसकेको छ, राम्रोसँग सुकेको त छैन, त्यही पनि म अब आज यसलाई चुड्नु पर्यो। यो हाम्रो माथि जाने सिँढी चाहिँ यस्तो छ, म यहाँ माथि जाँदैछु। म चाहिँ सिस्नो चुड्नु पर्यो साथीहरू है। अब त्यो 2 दिन सुकिसक्यो, हिजो चुड्ने भनेको भएको थिएन, अब आज म चुड्दैछु यो सिस्नोलाई। यो सिस्नो चाहिँ देख्न सक्नुहुन्छ, पहिले टिपेको चाहिँ अलि मजाले सुकेको छ यो वाला, यो अलि सुकेको छैन, मैले भोलिपल्ट टिपेको हो, त्यो पनि म ट्राई गर्छु। तर चुट्टिने खालको चाहिँ छैन रहेछ, यो चाहिँ म आज चुट्छु होला। यसलाई म यहाँ यसरी कट्ठामा जगाउन लगाएको छु है, तर यो राम्रोसँग चुट्टिन्न जस्तो त लागेको छ मलाई यो वाला चाहिँ, त्यही पनि म सबै चुट्न ट्राई चाहिँ गर्छु है, किनभने यसलाई तलतिर लग्नु पर्ने छ नासो। हामी यहाँ खानको लागि चाहिँ यस्तो गराउँदैनौँ खासमा, यो चाहिँ तलतिर बस्ने मान्छेको लागि विशेष गरेर है, आलो सिस्नो चुहिएर जान्छ, त्यही भएर यसरी लगिदिनु पर्यो भनेर हो। ल म चाहिँ यसलाई अब यसरी हान्छु, हेर्नु साथीहरू, यसरी माथिबाट हान्छु। यो चाहिँ अहिले धुलो धुलो भयो भने निकालेर फेरि म चाहिँ यहाँ चुट्दैछु है साथीहरू, यो चाहिँ चुट्टेन। ए बाबा घर नआए, म भोलि हिँड्दै जाने हौ तलतिर।
भाइले आउने आउन भाइ।
ल फाइनल्ली साथीहरू, मेरो सिस्नो चाहिँ यस्तो भइसकेको छ, पाउडर भइसकेको छ है। अनि म चाहिँ अब यो सिस्नो यत्तिकै राखेको छु। अनि मैले नचुटेको सिस्नो चाहिँ यसरी राखेको छु साथीहरू। हजुरहरूले पनि यदि यस्तो गराउन चाहनुभयो भने चुटेर पनि गराउन सकिन्छ। अनि मैले चाहिँ कुटेर पिसेर अनि यस्तो जालेको हो साथीहरू। ल यस्तै हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। नेक्स्ट भ्लगमा।